ज्यूले चाहिँ अहिले भेट्न चाहिँ भित्र बोलाउनु भयो कोर्डिनेसन गर्नका लागि, अनि त्यसपछि हामीलाई झुकाएर भगाइदिनु भयो कि।
अभिव्यक्तिले तिमीहरूको चाहिँ आफन्त कृपयाले गर्दा यो सब समस्या भएको छ। जेन्जीका लिडरहरू कहाँ कहाँ छन्, सब जेन्जीको लिडरहरू यहाँ सिंहदरबारमा आउनु पर्यो।
के भएको खासमा?
मिनट यहाँ बोलाइयो, बाहिर प्रधानमन्त्रीलाई पठाइयो। अनि यो के कारण हो त? खास कारण के हो यो?
के भन्छ भने ज्ञापन पत्र हामीले दियो, हामी बालुवाटारसम्म पुर्याइदिन्छु रे भनेर।
बिहान 10 बजे कोठाभित्र राखियो होइन, राखिसकेपछि अहिले हेर्नु
ओ सानी
हामी खेलाउन खोज्या हो,
सुप्रिया, ओ सुप्रिया बहिनी, ब्याक ब्याक ब्याक।
यही हो त गर्नु खोजेको, भित्र बोलाएर
सुप्रिया यता आउनु न।
एकदम संवेदनशील ठाउँ हो।
हामीलाई चाहियो
उहाँ प्रधानमन्त्रीको प्रेस संयोजक हुनुहुन्छ होइन, उहाँले प्रधानमन्त्रीलाई भेटाउँछु भनेर हामी प्रतिनिधिलाई यहाँ बोलाउनु भयो, तर हामीलाई यहाँ झुक्क्याएर प्रधानमन्त्री बाहिर निस्किनु भयो क्या।
प्रधानमन्त्री
हामी सरकारलाई हामी राजीनामा
यो हो यो प्रधानमन्त्री कार्यालयमै आज यस्तो अवस्था।
यो चाहिँ हाम्रो सरकार होइन, यो चाहिँ हाम्रो सरकार। प्रधानमन्त्रीले ज्यूले चाहिँ अहिले भेट्न चाहिँ भित्र बोलाउनु भयो कोर्डिनेसन गर्नका लागि, अनि त्यसपछि हामीलाई झुकाएर भगाइदिनु भयो कि।
प्रधानमन्त्रीलाई भेट्न पाउनु भएन, भेट्न पाउनु भएन।
प्रधानमन्त्रीको राजीनामा चाहिन्छ, अब राजीनामा चाहिन्छ। भेट्नु पाएन, जेन्जीलाई भेट्ने होइन, बिचौलियालाई भेट्ने हो।
प्रधानमन्त्री कार्यालयमै आएर
मात्रै बिचौलियालाई उहाँ जुन जेन्जी चाहिँ उहाँ प्रधानमन्त्रीको चाकरी गर्छ उसलाई चाहिँ मात्रै भेट्ने हो।
यो भित्र के भइरहेछ, के गरिरहनु भएको छ?
यस्तो यो कस्तो भनेपछि उहाँले हामीलाई प्रधानमन्त्रीसँग भेटाइदिन्छु भनेर भित्र ल्याउनु भयो होइन, भित्र ल्याइदिनु भयो, तर उहाँले डाइरेक्ट उहाँलाई हामीलाई पत्रकारसँग के अरे प्रधानमन्त्रीसँग नभेटाएर उहाँले यहाँ कोठाभित्र ल्याउनु भयो होइन।
तर भेटाउनु भएन।
कोठाभित्र ल्याइसकेपछि ल तपाईँको मागहरू के के छन् खै दिनुहोस्, ल तपाईँलाई एकदम नाम टिपाएर दिनुहोस्, हामी तपाईँलाई भेटाउन तयार छौँ भनेर उहाँले यहाँ ल्याउँदाखेरि हामीलाई यहाँ लगभग 5-10 मिनट यहाँ बोलाइयो, बाहिर प्रधानमन्त्रीलाई पठाइयो। अनि यो के कारण हो त? खास कारण के हो यो? हामीले बुझ्नु
यस्तो भएको के भयो भन्दाखेरि चाहिँ हामी चाहिँ बाहिरबाट वार्तामा बस्ने, किन हाम्रो चाहिँ ज्ञापन पत्र बुझाउँछ भनेर आएको, भित्र चाहिँ कसरी बोलाएर रहेछ भने तपाईँ साथीवटा प्रदेशको चाहिँ भित्र आउनु भनेर प्रधानमन्त्री चाहिँ अर्को बाटोमा चाहिँ
यस्तो पनि हुन्छ? अब बाहिर हामीलाई के भन्छ जेनजीहरूले?
भनेपछि तपाईँ आएदेखि अहिलेसम्म प्रधानमन्त्रीलाई भेट्न पाउनु भएन।
आएदेखिको कुरा होइन। अहिले हामी भेट्नलाई यहाँ भित्र बोलाएको मान्छे त बाहिर पठाइदिन्छ भने हामी चाहिँ बिहानदेखि कहाँबाट भेट्न पाउँछ?
कहाँ बिहान 10 बजेदेखि बसिरहेको थियौँ,
10 बजीदेखि बस्नुभयो।
अहिलेसम्म आएको चाहिँ यहाँ चाहिँ भेट्न पाइरहेको छैन।
अहिलेसम्म हामीलाई
प्रधानमन्त्रीले चाहिँ अर्को बाटोमा बाहिर लिएर हामीलाई चाहिँ भित्र यहाँ हामीले चाहिँ भित्र अल्झाएर के भन्छ भने ज्ञापन पत्र हामीले दियो, हामी बालुवाटारसम्म पुर्याइदिन्छु रे भनेर।
बिहान 10 बजेदेखि प्रधानमन्त्रीलाई भेट्नको लागि बाहिर हामी कुरिरह्यौँ, तर पनि हामीलाई भित्र छिराइएन है।
यो चाहिँ हामीसँग सही छैन।
तर अहिले 4-5 घन्टापछि छिराउँदाखेरि पनि होइन भित्र अहिले ल ठिक छ आउनुहोस्, तपाईँहरू नाम लिस्ट दिएर दिनुहोस्, को को भित्र भेट्नुहुन्छ भनेर नाम लिस्ट दिएर हामीलाई भित्र ल्याएर कोठाभित्र राखियो होइन।
ओ सानी
राखिसकेपछि अहिले हेर्नु
हामी खेलाउन खोज्या हो,
सुप्रिया, ओ सुप्रिया बहिनी, ब्याक ब्याक ब्याक।
यही हो त गर्नु खोजेको, भित्र बोलाएर
सुप्रियाजी यता आउनु न। सुप्रियाजी बाहिर बाहिर आउनु, बाहिर आउनु सुप्रिया।
एकदम संवेदनशील ठाउँ हो।
हामीलाई चाहियो, नभए यहाँनिर केही पनि हुन सक्छ। म गोली खान तयार छु। साथीहरूले शहीद भएका छन्, म पनि शहीद हुन तयार छु यो देशको लागि।
सर सर सर
प्रचालित भएर हामीलाई भित्र यसरी कोठामा खुलेर
सुप्रिया
म जसले जेन्जीको लिडरहरूको छ यहाँ चाहियो, सबको हिसाब हुन्छ यहाँ सिंहदरबारमा। म मर्न तयार छु। अति भयो यो तिमीहरूको चहल, तिमीहरूको यो अभिव्यक्तिले, तिमीहरूको चाहिँ आफन्त कृपयाले गर्दा यो सब समस्या भएको छ। जेन्जीका लिडरहरू कहाँ कहाँ छन्, सब जेन्जीको लिडरहरू यहाँ सिंहदरबारमा आउनु पर्यो।
के भएको खासमा सुप्रियाजी?
प्रधानमन्त्री भेटाइदिन्छु भनेर भित्र ल्याएर
के भएको?
हामीलाई यसरी भित्र कोठामा ल्याएर हामी भेटाउन लाग्छौँ भनेर